अनि त्यहाँ चाहिँ रमेश खरेल आएको छ, बिदामा आएको छ भनेर अब यसलाई सिद्धाउनुपर्छ गाउँमा भनेर काभ्रेमा बालुवामा आए। रमेश दाई रमेश दाई भन्दै आए, मुखले त मिठो कुरा गर्ने होइन, रमेश दाई रमेश दाई आयो। आमा मेरो फेरि एकदम सार्प हुनुहुन्छ, अहिले 80 वर्षको हुनुहुन्छ, तर यतिको सार्प यतिको दिमाग चलाउन सक्ने मैले कमै देखेको छु, नपढिकन पनि है, सामान्य लेखपढ गर्न जान्ने, त्यति दिमाग त्यति सार्प मेरो आमाले बुझिहाल्नुभयो। राति 9 बजे 8-9 बजे, गाउँमा त 8-9 बजे त सुनसान हुन्छ नि, यो रमेश दाई रमेश दाई भनेपछि रमेशलाई मेरो छोरालाई यिनीहरू आए, यी माओवादी नै हुन् भन्ने आमाले बुझिसक्नु भएको छ। अनि आमाले पनि डराउनुहुन्न, आमा पनि के हो बाबु हो भन्दै आमा आउनुभयो, चट्ट निस्किनुभयो। ल आमा तपाईँ बाहिर निस्किनुहोस्, रमेश दाई कहाँ हुनुहुन्छ भन्ने उनीहरूले, रमेश दाई त कहाँ हुनु, कहाँ कहाँ जान्छ पुलिसको मान्छे, मलाई के थाहा हुन्छ र भनेर त्यहाँ कराउनु भयो। अब त आमाले बुझिसक्नु भएको थियो त्यसलाई कसरी ह्यान्डल।